चिकन पहिला चना ल अब यसलाई बनाएर म देखाउँछु है। म सफा गर्नुपर्ने हुन्छ क्या यो पाङ्रा त धेरै छैन, थोरै लिएर आएको। मासु सानो खाँदैन नि त छोरीले, पाङ्रा चाहिँ खाँदैन क्या उसले, त्यही भएर उसको लागि चाहिँ मासु लिएर आइदिएको छ। मलाई चाहिँ एकदमै मनपर्छ क्या यो पाङ्रा भनेपछि। यस्तो फोहोर हुन्छ नि त, यो सबै सफा गर्नुपर्ने हुन्छ कि। यो त आइसै भएर रहेछ हुन त केही छैन, उमाल्नै पर्छ नि त यसलाई। अनि फेरि यसलाई सब सफा गरेर यस्तो हुन्छ कि ल, यो यस्तो खानु हुँदैन। पाङ्राभन्दा फोहोर धेरै छ। पुरानो भाँडाहरूमा पकाएर खानुपर्छ, हुँदैन, तर मलाई पुग्छ। त्यही हो। छु यसलाई उमाल्छु, अनि उमालेर ल उम्ल्यो, रेडी भयो। यसलाई फेरि सफा गर्नुपर्ने हुन्छ। यसलाई अनि यति मात्र भयो ल। यसरी हालिदिन्छु ल। यो पोलेको त मलाई के पोलेको आमामा, त्यो नराम्रोसँग पोल्यो। तर मासु फ्राई हुन चाहिँ टाइम लाग्छ कि यो कहिले कहिले चाहिँ। मासु चाहिँ सोल्टी पछाडिको एकदम राम्रो हुन्छ। कस्तो भएको अदुवा लसुन पिनेर राखिरहेको हुन्छु कि कचौराभरि। कस्तो हुन्छ, मिठो कि हुँदैन। मेरो बुढोले पकाएको पनि लास्ट मिठो हुन्छ। मासु पनि पाक्यो, अब छोरीलाई खाना बोलाउँछु। हजुरहरू सबैजना खाना आउनुहोला। मैले बनाएर सकाएँ। चना, चिकन, आलुको अचार अनि यो बोडी। यो चना छोरी धेरै खानु हो, बोडी अचार, चिकन पहिला छोरीलाई खान्छ छोरा पाङ्रा पनि।
म पाङ्रा खाँदिनँ।
त्यही भएर चिकन लिएर आइदिएको कि। ल हजुरलाई मिठो।
मासुमै जान्छ। खुर्सानी खाने।